भारतीय गोर्खा अनुसूचित जाति मञ्चको एउटा महत्त्वपूर्ण सभा पश्चिम बङ्गालको सिलगढी नजिक सुकुनाको सामुदायिक भवनमा बसेको थियो। जुन सभामा अहिलेसम्म गोर्खाहरूको लागि जति पनि व्यवस्था आयो, तिनमा अनुसूचित जाति आफ्नो अधिकारदेखि वञ्चित रहँदै आएको छ। त्यसर्थ अब उसो आउने व्यवस्थामा अनुसूचित जाति अधिकारदेखि वञ्चित हुनुहुँदैन भन्ने कुरामा सबै पदाधिकारीहरूले जोड दिए। बसन्तराज दियालीको अध्यक्षतामा आयोजित उक्त सभामा भारतीय गोर्खा अनुसूचित जाति मञ्चका सभापति राजेश गजमेर, मूल सचिव प्रभात गजमेर, प्रमुख सल्लाहकार जीवन गजमेर उपस्थित थिए। यसै सभामा फुड एन्ड सप्लाई विभागका रिटायर इन्सपेक्टर तथा समाजसेवी र लेखक पुरन लोहारलाई सर्वसम्मतिले सल्लाहकारको रूपमा चयन गरियो। यो सभामा दार्जिलिङ बाहेक खरसाङ, कालेबुङ, मिरिक, टिस्टा, डुवर्स, सिलगढी, बागडोग्रा, कदमतला र अरू विभिन्न क्षेत्रबाट प्रतिनिधिहरूका बाक्लो उपस्थिति रहेको जानकारी सङ्गठनका अध्यक्ष राजेश गजमेरले दिएका छन्। यो थियो सिलगढीबाट प्रेषित रुबेन गुरुङको ग्राउन्ड रिपोर्ट।